हातमा छ क्यास तर बजारमा छैन ग्यास।
सम्माननीय सभामुख महोदय, विशेष समयको लागि धन्यवाद। भर्खरै ब्रोड पिक हिमाल चढ्ने क्रममा दिवंगत हुनुभएको विश्व प्रसिद्ध पर्वत आरोही तथा वीर भूतपूर्व गोर्खा सैनिक निर्मल पूर्जाज्यू अनि उहाँको टिमप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै निर्मल पूर्जाज्यूले देशप्रति पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै उहाँलाई राष्ट्रिय विभूति घोषित गरियोस् भनी जोरदार माग गर्दछौँ। सम्माननीय सभामुख महोदय, हाल लगभग 1,25,000 भारतीय गोर्खा भूपू सैनिकहरूले भारत सरकारबाट पेन्सन सुविधा प्राप्त गर्दै आएका छन् र त्यसको साथसाथै भूपू सैनिकहरूले भारत सरकारबाट क्यान्टिन स्टोर डिपार्टमेन्ट अथवा CST सुविधा अन्तर्गत घर परिवारलाई चाहिने किराना सामान, दाल, चामल, तेल, साबुन आदि र विद्युतीय सामानहरूको सहुलियतमा उपलब्ध गराउने व्यवस्था पनि छ। तर नेपालमा बसोबास गरेका हाम्रा भारतीय भूपू गोर्खा सैनिकहरूले यो सुविधाबाट वञ्चित हुनु परेको छ। तसर्थ उक्त सेवा सुविधा भन्सार छुटसहित नेपालमा बस्नुहुने भारतीय भूपूर्व गोर्खा सैनिकहरूले पनि पाउने व्यवस्थाको पहल गरिदिनु हुन सरकार समक्ष जोरदार माग राख्दछु। धन्यवाद।
खेलाडीहरूले पनि साफ च्याम्पियनसिपमा नेपालले अहिलेसम्मको इतिहासमा सहभागी हुन पाएन।
मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय परिचय पत्र सम्बन्धी अहिले सरकारले ल्याएको जो नीति छ, यसबाट विशेष गरी अपाङ्ग, वृद्ध नागरिकहरू र सम्पूर्ण नागरिकहरू अत्यन्तै पीडादायक समस्या भोग्नु परेको छ। विगत 7 वर्षमा स्थानीय तहमा आएको राष्ट्रिय परिचय पत्र शिविरमा मोबाइल नम्बर नहालिएको र विवरण गलत ढङ्गले प्रविष्ट गरिएको। हाल आएर ENIN निकाल्नको लागि मोबाइल नम्बरमा टोकन जाने भएकोले मोबाइल नम्बर अद्यावधिक गर्न जिल्ला जानुपर्ने समस्या रहेको र सबै नागरिकहरू जिल्ला जान नसक्ने अवस्था छ र जिल्ला यति दुःख गरेर गए पनि समयमा काम नहुने अवस्था छ। यसको समाधानको लागि कि स्थानीय तहलाई तत्काल अद्यावधिक हुने गरी जिम्मेवारी दिनु पर्यो। यदि होइन भने यो टोकन प्रणाली हटाउनु पर्यो।
हातमा छ क्यास तर बजारमा छैन ग्यास।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, ग्यास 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 भएन भने रोकिन्छ खाने घाँस। हातमा छ क्यास तर बजारमा छैन ग्यास। पहुँच हुनेवालाहरूले लान्छन् छानी छानी 3वटासम्म भरिभरि सिलिन्डरका ग्यास, अनि हुँदैन त छिमेकीको घरमा हाहाकार भोक र प्यास। सरकार भन्छ पुग्नेछ ग्यास, जनताहरू रात दिन खाली सिलिन्डर बोकी सडकमा छ उठी बास। थानकोटको मान्छे खाली सिलिन्डर बोकी पुग्नुपर्छ बालाजु र टेकु। यिनका मनको पीडा म कहाँ गई पोखु। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल फेदी मुनतिर कहिले बन्छ ग्यास भर्ने पँधेरो। धन्यवाद।
माननीय खुसबु ओली, समय 6 मिनट।
हामीले नेपाली अर्थतन्त्रको चर्चा गर्दै गर्दा रेमिटेन्स, वैदेशिक रोजगारी, निर्यात र आर्थिक वृद्धिका तथ्याङ्कहरू प्रस्तुत गर्छौँ। तर हामी यो चर्चा गर्दैनौँ कि यी आर्थिक उपलब्धिहरूको पछाडि श्रम गर्ने नेपाली श्रमिकको जीवन चाहिँ कसरी व्यतीत हुन्छ। केही दिन अघि नेपाली कार्पेट, धागो र गार्मेन्ट उद्योगमा काम गर्ने एक महिला श्रमिक मेरो कार्यालयमा आउनुभएको थियो। उहाँले मलाई श्रमसँग सम्बन्धित आफ्ना व्यक्तिगत पीडा मात्र सुनाउनु भएन, उहाँले आफ्ना अनुभवलाई नीतिगत प्रश्नमा बदल्दै राज्यसँग जवाफ समेत माग्नु भएको छ। उहाँहरू जस्ता श्रमिकहरूले दैनिक करिब 12 घण्टा काम गर्दा मासिक आम्दानी 18,000 रुपैयाँ जस्तो मात्र हुने रहेछ। कार्यघण्टाको क्रममा विश्रामको कुनै वातावरण नहुने रहेछ, खाजा र पानीको सुविधा पनि नहुने रहेछ, बिदा नहुने रहेछ, काममा नआएको दिन पारिश्रमिक पनि नपाइने। अझ गम्भीर कुरा, कतिपय श्रमिकले कार्यस्थलमा शारीरिक, मौखिक र यौनजन्य दुर्व्यवहार समेत भोग्नु परेको अनुभव बताउनुभयो। जो बोल्न सक्दैनन् उहाँहरू आफ्नो रोजगारी गुम्ने डरले आवाज उठाउन नसक्ने जानकारी गराउनुभयो। म सरकारलाई प्रश्न गर्न चाहन्छु, जुन हातले नेपाली कार्पेट बुनेर गार्मेन्ट बनाएर नेपालको नाम विश्व बजारमा पुर्याउँछ, त्यही हात राज्यको श्रम निरीक्षणबाट किन ओझेलमा छ? राज्यको श्रम निरीक्षण औपचारिकतामा मात्र सीमित रहनु हुन्न अनि वास्तविक निरीक्षण नभई श्रमलाई मर्यादित बनाउन म राज्यको ध्यान नजानु दुःखद हो भन्ने लाग्दछ। हामी वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकको अधिकारको लागि आवाज उठाउँछौँ, उठाउनुपर्छ, उठाइरहन्छौँ। तर प्रश्न यो पनि हो, हाम्रै देशभित्र श्रम गर्ने श्रमिकको आज आवाज कसले उठाउने? कार्पेट र धागो उद्योग मात्रै होइन, निर्माण लगायत अनौपचारिक क्षेत्रमा काम गर्ने लाखौं श्रमिकहरू लामो समयसम्म काम गर्नुपर्ने न्यून पारिश्रमिक, असुरक्षित कार्यस्थल र स्वास्थ्य जोखिमसँग जुधिरहेका छन्। त्यसैले श्रम मन्त्रालय र सरकारसँग आग्रह गर्न चाहन्छु, श्रम निरीक्षण नियमित, स्वतन्त्र र परिणाममुखी बनाउन पहल गर्नुहोस्। न्यूनतम पारिश्रमिक, कामको समय, विश्राम र बिदाको कानुनी व्यवस्था कडाइका साथ लागू गर्न पहल गर्नुहोस्। महिला श्रमिकका लागि सुरक्षित कार्यस्थल र यौनजन्य दुर्व्यवहार विरुद्ध शून्य सहनशीलताको व्यवस्था सुनिश्चित गर्नुहोस्। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा, स्वास्थ्य तथा दुर्घटना बिमाको दायरामा ल्याइयोस्। धुलो, धुवाँ र रसायनबाट हुने स्वास्थ्य जोखिम न्यूनीकरण तथा नियमित स्वास्थ्य परीक्षण सुनिश्चित गरियोस्। किनभने प्रश्न एउटै हो, नेपालको आर्थिक विकासको केन्द्रमा पुँजी मात्र रहने कि श्रमिक पनि रहने? हामीले सम्झनुपर्छ, श्रमिक सुरक्षित भए उद्योग बलियो हुन्छ, उद्योग बलियो भए अर्थतन्त्र बलियो हुन्छ र श्रमिकको सम्मान बिना समृद्ध नेपाल मात्र तथ्याङ्कमा सीमित हुन्छ। अब यसैसँगै म किसानको कुरा राख्न चाहन्छु। जेठ 28 गते राष्ट्रिय सभाको बैठकमा कृषि मन्त्रीज्यूले यस वर्ष मलको अभाव हुँदैन भन्नुभयो। आज उहाँले भनेभन्दा ठिक विपरीत देशभरिका किसान आज मल खादको अभावमा छटपटाइरहेका छन्। भदौ महिना लागिसक्यो, मलको हाहाकार छ। स्थानीय तहहरूले आफ्ना आवश्यकता अनुसार मल खरिद गर्न सक्दैनन्। सङ्घ र प्रदेशबाट प्राप्त सीमित कोटामै स्थानीय तहहरू निर्भर हुनुपर्ने अवस्था छ। मलको आवश्यकता ठुलो छ, तर वितरण भने हात्तीको मुखमा जिरा जस्तै। नेपालमा मल नपाउने अनि किसान भारत गएर मल ल्याउँदाखेरि मुद्दा खेपेर जेल बस्नुपर्ने सम्म देखियो। अस्ति भर्खरै मधेसका किसान भारतमा मल लिन जाँदा जेलमै बस्नु पर्यो। किसान आखिर जाने कहाँ? सरकार भन्छ मलको अभाव होइन, वितरणमा समस्या भएको हो। तर सभामुख महोदय, यो त झन गम्भीर प्रश्न हो। यदि मल छ तर किसानले पाउँदैन भने समस्या कहाँ छ? जिम्मेवार को हो? सरकारी तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 5,61,000 मेट्रिक टनभन्दा बढी मल आपूर्ति भयो र 74,000 मेट्रिक टनभन्दा बढी मौजदात रहेको दाबी छ। चालु आर्थिक वर्षमा पनि थप मल आपूर्ति भइरहेको सरकारको भनाइ छ, तर किसान खेतमा मल खोजिरहेका छन्, खेत चिरा परिरहेका छन्, रोइरहेका छन्। त्यसैले सरकारलाई मेरो प्रश्न छ, कुन जिल्लामा कति मल छ, कुन पालिकामा कति पठाइयो, कुन सहकारी वा डिलरले कति उठायो, किसानलाई कति बिक्री वितरण भयो, यी सबै तथ्याङ्क सार्वजनिक गर्न सरकारलाई के समस्या छ? गोदाममा मल भएर मात्र किसानको उत्पादन हुँदैन सभामुख महोदय, किसानको खेतमा समयमा मल पुगेपछि मात्र उत्पादन हुन्छ। भदौ महिना लागिसक्दा पनि किसानलाई मलको आश्वासन मात्र दिँदै हुनुहुन्छ कृषि मन्त्रीज्यू कि खेतमा धान काट्ने बेला मल वितरण गर्ने हो। अब म सोध्न चाहन्छु, सरकारको तथ्याङ्कमा मल छ भने किसानको खेतमा किन छैन? यसको स्पष्ट जवाब सरकारले दिनुपर्छ र म आग्रह मात्रै होइन, जवाफै माग्न चाहन्छु, मलको अभाव हो कि वितरणमा विकृति भएको हो? र यदि वितरणमै समस्या हो भने त्यसको जिम्मेवार को हो? हिजो मैले यही कृषि मन्त्रालय अगाडि नेपालको सबैभन्दा कान्छो मेयर सप्तरी छिन्नमस्ताका विद्यानन्द चौधरीलाई भेटेको थिएँ। उहाँ मलको कारणले गर्दा गाउँमा आन्दोलन भएर वडाहरूमा ताला लगाइएपछि कृषि मन्त्रालयका आउनुभएछ। मन्त्रीज्यूले मल पाउनुहुन्छ, तपाईँ जानुहोस्, हामी सल्ट ट्रेडिङलाई भनिदिन्छौँ भनेर भन्नुभएछ। तर उहाँले यति भनिसकेको सरी 2 हप्ता भइसक्यो, 2 हप्ता भयो, त्यो मेयर दुर्घटनामा पनि पर्नुभयो, काठमाडौँमा मन्त्रालय धाएको धाइ हुनुहुन्छ, तर आज उहाँको गाउँमा, उहाँको पालिकामा मल पुगेको छैन। एउटा युवा जेन्जी मेयरहरू त आज यसरी पीडित बनिराख्नु भएको छ यो राज्यमा भने हामी कस्तो परिवर्तनको कुरा गरिराखेको छौँ। त्यसैले म यो सरकारलाई भन्न चाहन्छु, हामी यही पुस्ता हो जसले भन्छ कि स्टन्टले देश बन्दैन, तर स्टन्टले देश बन्दैन भन्दै गर्दा यति ल्याकत राखौँ कि व्यक्तिवाद र व्यक्ति केन्द्रित भएर सरकारकी संयन्त्रको धज्जी उडाएर पनि राज्य बन्दैन भन्न सक्ने ताकत यो सदनले राख्नुपर्छ। सम्माननीय सभामुख महोदय, मधेसमा मलको मात्रै होइन, सिँचाइको पनि पीडा उत्तिकै छ। त्यसैले यथाशीघ्र मन्त्रीहरू व्यक्तिगत रूपमा हावी हुने होइन, आफ्नो संयन्त्र र प्रणालीलाई अगाडि बढाएर जनताको समस्या सम्बोधन गर्नलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
केही दिन अघि मैले सम्माननीय प्रधानमन्त्रीज्यूको सामाजिक सञ्जाल फेसबुक स्ट्याटस पढेको थिएँ। नेपाली जनताले प्रचण्ड बहुमत दिएर बनेको मन्त्री परिषद र उहाँको सिङ्गो सचिवालय पनि उहाँ एक्लो हुनुभएको पाएँ। प्रधानमन्त्रीज्यू कोसँग एक्लै लडिरहनु भएको छ त्यो त उहाँलाई नै थाहा होला। तर आज यो गरिमामय सदनमा उभिएर म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूको त्यो एक्लोपनलाई साथ दिन चाहन्छु। म थप जोड्न चाहन्छु, प्रधानमन्त्रीज्यू प्रधानमन्त्री नियुक्ति भएको पहिलो निर्णयबाट नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई राजनीतिक प्रतिशोधकै आधारमा गैर कानुनी नियन्त्रण लिएको कुरामा बिर्सिएर त्योभन्दा माथि उठेर फेरि पनि प्रधानमन्त्रीज्यूको एक्लोपनको साथ दिन चाहन्छु। सभामुख महोदय, मेरो साथ केवल व्यक्तिको लागि छैन, देश र जनताको निहित केही शर्तहरू छन्, म राख्न चाहन्छु। सभामुख महोदय, यसअघि नै मैले सदनमा उठाइसकेको विषय हो, प्रधानमन्त्रीज्यूले नेपालले भारतको सिमाना कुनै पनि समयमा, कुनै पनि खण्डमा, कुनै पनि भूभाग कहिले पनि मिचेको छैन र यो विषय राष्ट्रिय अस्मितामा चोट लाग्ने विषय हो। प्रधानमन्त्रीज्यूले न आजसम्म सच्याउनु भयो न त आजसम्म जनतासँग माफी माग्नु भएको छ। र म भन्न चाहन्छु, कसरी साथ दिउँ प्रधानमन्त्रीज्यू? नो लाइन, अन्ली अनलाइन, यो तपाईँहरूको बाचापत्र हो। लाइसेन्स र पासपोर्ट घर घरमा पुर्याउँछ भनेको तपाईँहरूको बाचापत्र। अघिल्लो सरकारले 12 लाख प्रिन्ट गरेर राखिदिएको लाइसेन्ससम्म बाँड्न सक्नु भएन। अझ त्यो देख्दा एक बिहानै झिसमिसमा ती नवयुवाहरू 3-4 बजेदेखि पासपोर्टको लाइनमा लागेको देख्दा, खाना पकाउने ग्यासमा नेपाली जनताहरू दर्जनौँ किलोमिटर लाइन लागेको देख्दा के मनले भनौँ प्रधानमन्त्रीज्यू तपाईँलाई कसरी साथ दिउँ? सभामुख महोदय, आज लाखौँ नेपाली युवाहरू विदेशमा छन्, उनीहरूको जवानी श्रम र पसिना त्यहीँ बितेको छ। आज खाडीमा चरम गर्मीले हरेक दिन पसिनाले नुहाएर पठाएको रेमिटेन्सले यो देशको अर्थतन्त्र चलेको छ। आज ती श्रमिकहरूको सास र लासको आवाज उठाइराखेको छु। हामी कति दिन बाकसमा एयरपोर्टमा लिन जानुपर्ने हो। श्रमिकहरूले पठाएको रेमिटेन्सको गत वर्षको मात्रै कुरा गरौँ, करिब 21 खर्ब रेमिटेन्स नेपालमा भित्रिएको थियो। यदि त्यसको एक वर्षको 1% मात्र लगानी नेपाली युवाहरूको श्रमिकहरूको गुणस्तरीय जीवनको लागि लगानी गर्ने हो भने मात्रै 21 अर्ब हुँदो रहेछ। यति मात्रै लगानी गर्ने हो भने हाम्रा युवाहरू, हाम्रा श्रमिकहरू अन्तर्राष्ट्रिय स्तरको स्किल ट्रेनिङ दिएर हामी दक्ष युवा जनशक्ति बनाएर बाहिर पठाउँछौँ र यस्ता खालका समस्याहरू समाधान गर्छौँ। यति पनि श्रमिकको रूपमा गर्न नसकिएन भने कुन आँखाले मैले साथ दिउँ प्रधानमन्त्रीज्यू? अझ म माग राख्न चाहन्छु, नेपालको जिडिपीको 25 देखि 30% रेमिटेन्स पठाउने ती श्रमिकहरूको सम्मान खातिर नेपालको भैरवा अन्तर्राष्ट्रिय विमानस्थल नचलेर राखेको छ, त्यसलाई डेडिकेटेड श्रमिक अन्तर्राष्ट्रिय विमानस्थल बनाऊ। सरकारले विज्ञापन निजी मिडियाले रोक्नु ठिकै होला, तर सरकारको निर्णय फेसबुकमा राखेर लाखौँ कमाउने र राज्यको सूचनालाई व्यक्तिको आम्दानीको आधार बनाएर माध्यम बनाउने यस्तो प्रविधि र यो दोहोरो मापदण्डलाई कसरी साथ दिउँ प्रधानमन्त्रीज्यू? विगत एक वर्षदेखि महँगी र मूल्यवृद्धि, प्रधानमन्त्रीज्यूले एक्सप्रेसो रोकिँदैन भन्ने चाहिँ एक्सप्रेस गतिमा महँगी बढिराखेको छ। गत वर्षको तुलनामा यो वर्ष दोब्बर महँगी र मूल्यवृद्धि बढिसकेको छ। न त सरकारको कुनै राहत प्याकेज छ, अझ करमा कर थपेर न बिजुली बाल्न सकिन्छ, न शिक्षा, न स्वास्थ्य, न राइड सेयरिङ। जनता मारमा छ, महँगीले ढाँट सेकेको छ, मूल्यवृद्धिले आज जनतालाई आघात पारेको छ। म त्यही जनताको सेवकको नाताले म कसरी प्रधानमन्त्रीलाई साथ दिन सकौँ? सरकार डिजिटल नेपाल, IT, AI र डेटा सेन्टरको ठुलो कुरो गर्छ, तर नेपालमा भएको दुई मात्र ठुला टेलिकम, नेपाल टेलिकम र एनसेलको एउटा सामान्य नेटवर्क पनि प्रभावकारी सञ्चालन र व्यवस्थापन गर्न सकेको छैन। आज यही सदनमा हामीले डेटा चलाइयो भने इन्टरनेट नचलेर डेटा चलाउने, मोबाइल चलाउन नसकिने अवस्था छ। यस्तो एउटा सामान्य नेटवर्कसम्म व्यवस्थापन गर्न नसक्ने सरकारले एआई र डिजिटल नेपालको प्लेटफर्म बनाउँछ, फ्रेमवर्क बनाउँछ भनेर कसरी विश्वास गर्न सकौँ र कुन मनले साथ दियौँ प्रधानमन्त्रीज्यू? सभामुख महोदय, यता मेरिटोक्रेसीको भजन गाउँदै झन्डै 1600 राजनीतिक नियुक्ति खारेज गर्ने, उता रासपालाई घन्टीलाई भोट हालेकोलाई थप 1 अङ्क, आफन्तलाई 100 अङ्क भनेर हाका हाकी भन्ने यो ब्लू मेरिटोक्रेसीलाई कसरी साथ दिउँ प्रमज्यू? सभामुख महोदय, बस भर्खरै विश्वकप फुटबल चलिरहेको थियो। नेपालमा खेलकुद मन्त्रालय राखेप र एन्फाको गजबको खेल चलिराखेको थियो। विश्वकपले सारा फुटबल जगतमा उत्साह छाडेर गयो, तर नेपालमा सरकारको गैर जिम्मेवारीपनले फिफाले एन्फालाई निलम्बनको निराशा छाडेर गयो। अझ खेलाडी जति सबै विदेशमा पलायन हुने, बाँकी रहेको खेलाडीहरूले पनि साफ च्याम्पियनसिपमा नेपालले अहिलेसम्मको इतिहासमा सहभागी हुन पाएन। यो नयाँ नयाँ इतिहास रचेको सरकारलाई म खेलाडीको हैसियतले कुन मनबाट, कुन आँखाबाट साथ समर्थन गरौँ प्रमज्यू? सभामुख महोदय, जसरी मिडियामा सम्माननीय प्रधानमन्त्रीज्यू मेयर हुँदा हटाउन असमर्थ रहेको सुकुम्बासी बस्तीले रोपेको इगोको बिउ प्रधानमन्त्री भएपछि शान्त पार्न राज्य संयन्त्र सम्पूर्ण लगाएर जनताको बासको संविधान प्रदत्त अधिकारलाई समेत खिल्ली उडाउँदै रातारात आफ्नै नागरिकमाथि शरणार्थी जस्तै व्यवहार गरेर अकालमा ज्यान गुमाउन पुगेका ती सुकुम्बासी दाजुभाइ दिदीबहिनी र तिनका सन्ततिको आँखामा छचल्किएको आँसुलाई सम्झँदा कसरी साथ दिउँ प्रधानमन्त्रीज्यू? सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कहिलेकाहीँ एक्लै लड्नुपर्छ। म यो फोरमबाट अलिकति पनि सोध्न चाहन्न प्रधानमन्त्रीज्यूलाई अकट्य मानेको 182 कहाँ पुग्यो भनेर, तर म भन्न चाहन्छु यो तपाईँको लडाइँ भ्रष्टाचार विरुद्धको लडाइँ हो भने, यो तपाईँ लोकतन्त्रको पक्षमा लडाइँ हो भने, यो तपाईँको लडाइँ युवाको रोजगारको लागि हो भने, राष्ट्रिय स्वाभिमानको लागि हो भने, दर्बिलो अर्थतन्त्रको लागि हो भने, नेपालको सार्वभौमिकताको पक्षको लागि हो भने हामी साथ दिन्छौँ। तर सरकारले गल्ती गर्छ भने प्रश्न जोरदार उठ्छ र प्रश्नमाथि अपराधी नबनाइयोस्। धन्यवाद।
पी खनाल, समय 3 मिनट। त्यसपछि माननीय हरिना देवी कामी।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमाई सदन समक्ष एउटा विषय केन्द्रित भएर बोल्न चाहन्छु र त्यो विषय काठमाडौँको सत्ता समीकरण होइन, कर्णालीको भोक र सुदूरपश्चिमको पीडा हो। एउटा तथ्याङ्क जसले धेरै कुरा बोल्छ। सभामुख महोदय, प्रदेश सरकार गठन भई सञ्चालन आएको 9 वर्ष पुरा नहुँदै 7 प्रदेशमा बढीमा 14 जना मुख्यमन्त्री हुनुपर्ने अवस्थामा 40 पटकभन्दा बढी मुख्यमन्त्री परिवर्तन भई 33 जना उक्त पदमा पुगिसक्नु भएको छ। र यो अस्थिरता सबभन्दा निर्मम अभ्यास कहाँ भयो? जहाँ स्थिरता सबभन्दा बढी खाँचो थियो कर्णाली र सुदूरपश्चिममा। देशकै सबभन्दा विपन्न, सबैभन्दा दुर्गम, सबैभन्दा बढी राज्यको उपस्थिति खोजिरहेका यी दुई प्रदेशमा प्रदेश सरकार बनाउने र ढाल्ने खेलमा रोमाञ्चक ढङ्गले खेल खेलियो। जुन प्रदेशका जनता आज एक छाक खानाको ग्यारेन्टी चाहिएको थियो, त्यहीका नेतृत्वलाई कुर्सीको ग्यारेन्टी चाहिएको थियो। सभामुख महोदय, कर्णालीले के पायो? कर्णालीले हुम्लाकी एउटी आमा आज पनि सुत्केरी व्यथा लागेर स्ट्रेचरमा 2 दिनको बाटो बोकिरहेर अस्पताल पुग्दा बाटोमै प्राण त्याग्छिन्। जुम्लाको बालक आज पनि हिउँदमा एक जोर चप्पलको भरमा विद्यालय जान्छ। कालीकोट र मुगुको गोदाममा चामल पुग्दासम्म चाडपर्व सकिसकेको हुन्छ सभामुख महोदय। तर कर्णालीको राजधानी वीरेन्द्रनगरमा भने अर्कै व्यथा चल्छ। विश्वासको मत, फ्लोर क्रस, संसद किनबेचको आरोप, होटल होटलमा सांसदको सुरक्षित बसाई, जनता चामल कुरेर बस्छन्, सांसदहरू समीकरण कुरेर बसिरहेका हुन्छन्। सभामुख महोदय, सभामुख महोदय, सुदूरपश्चिमले के पायो? सुदूरपश्चिमको कैलाली, डोटी, बझाङ, बाजुरा, अछामका युवाहरू आज पनि हरेक वर्ष मङ्सिर लागे भने लर्को लाएर भारततिर छर्छन्। कालापहाड, नैनीताल, दिल्ली, बेङ्गलोर, मुम्बईका गल्लीहरूमा पसिना बेच्न, किनभने आफ्नै प्रदेशमा उनीहरूका लागि न त रोजगार बन्यो, न त उद्योग बन्यो, न त आशा नै। अपी र ब्यासका नागरिकले सडक कुरेको दशकौँ भयो, तर धनगढीमा भने सरकार फेरिरहे। जनताको जीविका फेर्न नसक्नेहरूले आफ्नो कुर्ची चाहिँ भरपुर फेरे। यो नियति कसले लेख्यो सभामुख महोदय? एउटा प्रश्न उठ्छ, यो खेलको मुख्य खेलाडी को हुन्? म कसैको नाम लिन्न, नाम लिइरहनु पनि पर्दैन, किनभने जनताले चिनिसकेका छन्। 3 दशकसम्म पालै पालो सिंहदरबार चलाउनु भएका, प्रजातन्त्र आफैले ल्याएको भनी ठेक्का लिनुभएका अनि हरेक चुनावमा यसपालि मुहार फेरिन्छ भन्दै आउनुभएका ठुला भन्ने दलहरूलाई सोध्न मन लाग्छ, कर्णाली र सुदूरपश्चिमका ती 40 भन्दा बढी अधिकांश समीकरणको सूत्रधार तपाईँहरू होइन? र सभामुख महोदय, यति मात्र होइन, सिंहदरबारमा गाउँ गाउँमा सिंहदरबार पुग्यो त भन्नुभयो, सिंहदरबार होइन, सिंहदरबारकै सत्ताको खेल गाउँमा पुग्यो। जनताको मुक्तिका लागि हतियार उठाएको इतिहास सुनाउनुहुन्छ। मुक्ति त केवल कुर्सीमा भयो, कर्णालीको भोकमा कहिले भएन। सङ्गठन समानुपातिकको गीत गाउनुहुन्छ, विकास समानुपातिक भएन, मुख्यमन्त्री पद चाहिँ समानुपातिकै तरिकाले भागबन्डा गरेर चलाउनु भयो। 14 जना अटाउने कुर्सीमा 33 जना पुर्याउने पालोको यही हो समावेशिता सभामुख महोदय।